हेलो नमस्ते फ्रम गगनगौडा। अहिले म माथिल्लो गगनगौडामा छु। आज हामी यो भिडियोमा यही गगनगौडादेखि पोखराको पृथ्वी चोकसम्म यो मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको पश्चिम खण्डको यो सडक पोखरा महानगरपालिकाको बजार क्षेत्रमा पर्छ। यो सडक आज हामी यही खण्डमा के कति कालोपत्रे भइसक्यो र के कस्तो काम हुँदैछ, अहिलेको सडकको अवस्था कस्तो छ, सबै यो भिडियोमा म तपाईहरूलाई देखाउनेछु। अहिले यो माथिल्लो गगनगौडाको यो पावर हाउसदेखि माथि सैनिक बस्ती भण्डारडिग हुँदै ताल चोकसम्म एकदमै धमाधम काम भइराखेको छ। यहाँनिर चाहिँ पश्चिम खण्ड जामुनेदेखि यो पोखरा महानगरपालिकाको बजार क्षेत्रभित्र पर्ने माथिल्लो गगनगौडाको पावर हाउससम्म एकतर्फी लगभग कालोपत्रे भइसकेको छ भने अब यो बादल चोकदेखि माथि पश्चिम खण्डको सडक निर्माणको काम तीव्र गतिमा भइराखेको छ। तर यो पोखरा महानगरपालिकाको बजार क्षेत्रभित्र पर्ने एरियामा बिजुलीको पोलहरूले गर्दा निर्माण कम्पनीलाई काम गर्न एकदमै असुविधा भइराखेको छ। त्यसको बावजुद पनि निर्माण कम्पनीले अहिले काम गरिराखेको छ। साइडमा नालाहरू र सडक निर्माणको काम। अहिले यो बादल चोकदेखि माथि सैनिक बस्ती हुँदै भण्डारडिग र ताल चोकसम्म धुलो उडेको छ, सबै सडक भत्काइसकेको छ होइन। अनि बिचमा नै देख्न सक्छौँ हामी बिजुलीको पोल। यहाँ चाहिँ पहिला नै मापदण्ड क्लियर भइसकेको ठाउँ हो, तर यो बिजुलीको पोलहरू र खानेपानीका पाइपलाइनहरूले गर्दा काममा निकै असुविधा पुगेको छ। यही बादल चोकभन्दा केही माथिपट्टि यहाँनिर चाहिँ पहिलो चरणको एउटा लेयर बेसमेन्ट बनाउने काम भएको हामी देख्न सक्छौँ। केही मिटर अगाडिसम्म बनाइसकेको छ यो बेसमेन्ट। यसको साइडमा नालाहरू पनि बनाउँदैछ।
If I could hear you cry from here, I would crash through this atmosphere. No comet, stars, or satellites could ever stop this speed of light. But truth be told, I flew away, watched your wings unfold. Can you hear me back on Earth? I float up here, I think I found the stars of heaven looking down. When
यो सैनिक बस्तीमा यहाँबाट माथितिर निर्माणको काम सुरु गरेको छैन। दुवैतर्फ हामी देख्न सक्छौँ बिजुलीका पोलहरू रहेका छन्, जसको कारणले यहाँनिर निर्माण सुरु नगरेको होला। तर साइड साइडमा निर्माणको काम त गरिराखेको छ होइन, बिजुलीको पोल छोडेर निर्माणको काम गरेको छ। यहाँनिर पुरानो नै सडक रहेको छ अब भण्डार डिगसम्म होइन, भण्डारा डिग बजारसम्म। अब नेपालको सबैभन्दा धनी संस्था भनेको नै नेपाल विद्युत प्राधिकरण हो, जसले यी बिजुलीका पोलहरू सारिदिन यस्तो ढिलासुस्ती गरेको छ। अहिले हामी तल्लो गगनगौडाबाट यो भण्डारडिग बजारमा आइपुगेका छौँ। यता माथिल्लोपट्टिको साइडमा काम सुरु गरेको छ यहाँनिर होइन। यो भण्डारडिग बजार हो। अब बजार क्षेत्रमा त धुलो उडेर बसी खानु छैन अहिले यहाँनिर होइन। अब पानी त राखिदिइराखेको हुन्छ, तर धुलो उडिराखेको छ। अब यो ठ्याक्कै भण्डारडिगको बजारमा आइसकेपछि माथिल्लो र तल्लो साइड दुवैतिर काम सुरु गरेको छ। अहिले दोस्रो पटक म्याद थपेपछि निर्माण कम्पनीले कामलाई एकदमै तीव्रता दिएको छ होइन। अब केही दिनभित्र यतातिर पनि कालोपत्रे गर्छ होइन। अब यसरी नै काम गर्ने हो भने त एकदमै छिटो हुन्छ। अब एकतर्फी मात्रै कालोपत्रे भइदिने हो भने अब आउन जानको लागि एकदमै सहज हुन्छ र अर्कोतर्फ काम गर्न पनि निर्माण कम्पनीलाई सजिलो हुन्छ। तर एकातर्फ गरिसकेपछि अर्कातर्फको काम गर्दैन कि भन्ने पनि हुन्छ। तर निर्माण कम्पनीले अहिले चाहिँ अर्कोतर्फ पनि काम सँगसँगै जस्तो सुरु गरिराखेको छ। यो तालचोक हो। अहिले हामी तालचोकमा आइपुगेका छौँ। तालचोकमा पनि निर्माणको काम भइराखेको छ। अब तालचोकबाट फेरि यता बेगनास तालसम्म जाने सडक निर्माण भइराखेको छ। त्यतापट्टि पनि अहिले त निर्माण कम्पनीले कालोपत्रे गर्न सुरु गरेको छ। अब बेगनास ताल जाने नेपालकै सबैभन्दा राम्रो नमुना सडक बन्छ भनिएको छ। अब कस्तो बन्छ हेरौँ होइन। यो तालचोकदेखि अब डाँडाको नाक हुँदै अर्गौँ चोक, सुन्दरी बजार, बुढी बजार हुँदै विजयपुर ब्यारेक अगाडिसम्म एकतर्फी कालोपत्रे भइसकेको छ। अब भने यहाँबाट सजिलैसँग विजयपुर ब्यारेक अगाडिसम्म हामी जान सक्छौँ। यो डाँडाको नाक इलाका प्रहरी कार्यालय रहेको ठाउँ होइन। यहाँ चेक पोस्ट छ। यही चेक पोस्टनेर अहिले पुल निर्माणको काम भइराखेको छ। माथिपट्टि निर्माण भएर पनि सञ्चालनमा आइसकेको छ। त्यहीँबाट गाडीहरू आउने जाने व्यवस्था गरिएको छ भने यता तलपट्टि निर्माणको काम चलिराखेको छ यहाँनिर। अहिले हामी विजयपुरमा छौँ। यो विजयपुरको ब्यारेकभन्दा केही अगाडिपट्टि सम्म कालोपत्रे गरिसकेको छ। यहाँसम्म आउनको लागि एकदमै सजिलो होइन, सर्र आइयो। अब फेरि यहाँबाट चाहिँ कच्ची सुरु हुन्छ होइन। यो ब्यारेकको गेटबाट हामी तलतिर लाग्दैछौँ। पहिला यहाँ ओह्रालो थियो, साँगुरो थियो, अहिले कटानको काम भइराखेको छ। यो तल्लोपट्टि भागमा त्यहाँ ट्रान्समिटर भएर काम सुरु गरेको छैन भने माथिल्लोपट्टिको भाग कटान गरिसकेको छ। यस्तो देखिएको छ। यो ओह्रालोमा तलपट्टिको भागमा हामी रिटर्निङ वाल, टेवा वाल लगाइरहेको देख्न सक्छौँ भने माथिल्लो भाग कटान गरेर सकिएको छ। अब यतापट्टि यो विजयपुरको खोलामा पुल कस्तो बन्दैछ हेरौँ। यता अगाडिपट्टि पुल निर्माणको लागि पिल्लरहरू बनाउने काम भइराखेको छ। यतापट्टि तिनटा अनि बिचमा तिनटा पिल्लरहरू राखिसकेको छ होइन। यहाँनिर पश्चिम खण्डका ठुला पुलहरूमध्ये यो विजयपुर खोलाको पुल पनि एउटा हो होइन। अब सेती नदीमाथि अहिले पुल निर्माणको काम भइराखेको छ भने कोत्रे खोलामा पनि पुल निर्माणको काम भइराखेको छ। अब यो यहाँनिर हामी देख्न सक्छौँ होइन, यहाँ पिल्लरहरू बनाउने काम अहिले चलिराखेको छ भने यतापट्टि बेस बनाउने काम पनि भइरहेको छ यता।
If I could hear you cry from here, I would crash through this atmosphere. No comet, stars, or satellites could ever stop this speed of light.
यो चाउथे चोकभन्दा तल विजयपुर खोलाभन्दा माथिपट्टिको भाग हो। यहाँनिर अहिले काम भइराखेको छ। जति भाग काट्न मिल्थ्यो होइन बिजुलीको पोलहरूलाई छोडेर त्यति भाग कटान गरिसकेको छ। यही बिजुलीको पोलहरूले गर्दा यहाँ काम अड्किएको छ। अब यो ओह्रालोमा पनि एकदमै राम्रो ग्रेडिङ गरेर काम गरिराखेको छ होइन।
अब सवारी साधनहरूको एकदमै चाप हुने यो सडक हो हैन। अब अर्को पनि वैकल्पिक सडक भइदिएको भए उताबाट जान्थे हैन। यहाँनिर चाहिँ यहीँ आएपछि यो विजयपुरको खोलाको पुल तरेर नै पारी जानुपर्छ, जसको कारणले गर्दा यहाँ धेरै ट्राफिकहरू पनि हुने गर्छ। अब विजयपुरको खोलामा राम्रो पुल बनिसकेपछि भने यता आउने जाने सवारी साधनहरूलाई त्यति धेरै ट्राफिक हुँदैन हैन। जब हामी चाहिँ यो विजयपुरको ब्यारेकमा आइपुग्छौँ नि, अनि त्यहाँबाट यो विजयपुरको खोलानेर यो ओह्रालोमा निकै ठुलो ट्राफिक हुने गर्छ क्या सधैँ जसो। अब भने एकदमै चाक्लो सडक बनिसकेपछि त्यस्तो हुँदैन हैन, नहोला। अब यहाँनिर छ नि यो माथिपट्टिको बिपी मार्ग हुँदै पनि हामी उता निस्किन सक्छौँ, तर यो खण्ड पनि अहिले सडक निर्माण गरिराखेको छ। अब जसले गर्दाखेरि त्यताबाट जाँदाखेरि पनि खाल्टाखुल्टी परेको त्यही सडक नै भेटिन्छ क्या, त्यस्तै खाले सडक नै। त्यताबाट जानुभन्दा त यताबाट जाँदाखेरि एकदमै सिधा हुन्छ हैन। अहिले त चाउथे चोकदेखि अगाडि शिव चोकसम्म कालोपत्रे गरिसकेको छ। चाउथे चोकदेखि यो एयरपोर्ट गेटसम्म अहिले त दुईतर्फै हामी कालोपत्रे गरेको सडक देख्न सक्छौँ हैन। उतापट्टिको सडक सञ्चालनमा गरेको छैन, यतापट्टिको मात्र सञ्चालनमा आएको छ अहिले। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको इन्ट्रान्स नेरको सडक हो हैन। यहाँनिर चाहिँ केही भाग निर्माण गरेको छैन हैन, बल्ल सुरु गरेको छ। अब यहाँनिर पनि निर्माणको काम सुरु गरेको छ। यही एयरपोर्टको केही अगाडिबाट फेरि शिवचोकसम्म एकतर्फी कालोपत्रे गरिसकेको छ। अहिले हामी अमरसिंह चोकबाट अगाडि जाँदैछौँ। यहाँनिर माथिल्लोपट्टिको साइडमा काम सुरु गरिराखेको छ हैन। यो पहिलो चरणको काम यहाँनिर भएको हामी देख्न सक्छौँ भने नाला पनि बनाइराखेको छ माथिल्लोपट्टिको साइडमा। पोखराको पुरानो बस पार्कभन्दा अगाडिपट्टि सेती नदी माथि रहेको पुल अहिले निर्माणको काम भइराखेको छ। यहाँनिर टावर निर्माणको काम भएको छ। तल्लोपट्टिको साइडमा टावर निर्माणको काम भएको। यो सेती नदीमाथि दुईवटा पुलहरू निर्माण भइराखेका छन्। यता तलपट्टिको पुल यो वर्षभित्र सक्ने गरी निर्माणको काम अहिले धमाधम भइराखेको छ हैन। अर्कोपट्टिको साइडमा एकापट्टि टावर निर्माणको काम भइराखेको छ भने अर्कोपट्टि चाहिँ तलको फाउन्डेसनको काम चलिराखेको छ। तपाईहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।